भनेपछि जाने बेलामा बाउलाई एकचोटि पनि नभेटिकन जान सक्यो सबिन?
भेट्नलाई त बाउको बेहोरा गतिलो हुनु पर्यो नि।
अनि त सङ्घारेलाई जान्ने पल्टेर किन पठाउनु परेको विदेश? झन् सबिना बेपत्ता भएको बेलामा सबिनको अर्को केटीसँग बिहे गर्ने कत्रो सपना थियो मेरो, सब तैँले गर्दा चकनाचुर भयो।
बल्ल खायौ, चोखो माया नष्ट गर्न खोजेका पापी। मेरो छोरा नसा हो भने सबिना रगत हो रगत। तिनीहरू एक अर्का बिना बाँच्नै सक्दैनन्। केही समयको कुरा त हो, सबिन विदेशबाट आउँदा कसो नभेटेली।
हेर त हेर यसको चुरीखुरी, खुब भविष्य नै देखे जस्तो कुरा गर्छ। तेरी सबिना अहिलेसम्म नर्क पुगिसक्यो होली, बाँचेकी भए त फर्केर आउने थिएन।
पक्कै पनि सबिना केही अप्ठ्यारोमा परेको हुनुपर्छ। त्यति सजिलो मर्ने खालको केटी होइन त। धेरैचोटि मृत्युलाई जितिसकी। मलाई विश्वास छ ऊ जीवितै छ। मेरो छोराको मायाले केही हुन दिँदैन।
नापै सब तेरो छोराको मायाले। तस्तो हातलाई के थाहा, केटा मान्छे जता काफल पाक्यो त्यता नाच्छन् भनेर। हेर्दै जा, बाटो भएर विदेश गइसक्यो, केही वर्षपछि कुरिनी च्यापेर आउँछ।
तिमी जस्तै हुन्छन् र सबै केटा, खुब कुरिने केटी चेपेर आउँछ अरे। के मेरो छोरा विश्वासघाती हो र? याद राख, मेरा छोराले कसैलाई धोका दिँदैन। त्यही माथि सबिना असम्भव।
त्यो त समयले बताउँछ सङ्घारे। त त म्याउ म्याउ र फ्याउ फ्याउ नगरेको राम्रो।
हे भगवान, तिमीले अझै कति मेरो धैर्यताको परीक्षा लिन्छौ। म हार खाइसके, अब त भन्देऊ न मेरो छोरी कहाँ छ?
अयो, कति साह्रो टाउको चर्केको। यस्तै चाल हो भने आज काम गर्न सक्दिनँ। बरु शान्ति आन्टीसँग सिटामल छ कि माग्नु पर्यो। आन्टी, आज म काम गर्न सकुला जस्तो छैन। टाउको दुखेर ज्वरो आउला जस्तो भइसक्यो। बरु सिटामल दिनु न।
ए, तँलाई फेरि सिटामल चाहियो?
किन यति अत्याचार गर्नुहुन्छ र म माथि? आखिर म पनि त मान्छे हो। हाडसालाको ज्यान हो, कहिलेकाहीँ कमजोर भयो भन्दैमा मर्ने गरी नपिट्नु न। काम त म भोलि ठिक भएपछि गरिहाल्छु नि।
त्यसो पो, भोलि काम गर्ने भएपछि भोलि नै पाउँछ सिटामल।
बिन्ती आन्टी, त्यसो नभन्नु न। ज्यानभन्दा ठुलो काम होइन। यो संसारमा मेरो भन्ने कुनै छ र? त्यसैले एउटी अनाथमाथि दया देखाइदिनु न, तपाईँलाई धर्मै लाग्नेछ।
तँ धेरै मसँग जान्ने सुन्ने नपल्टे है फ्याउरी, फेरि कानको जाली फुट्ने गरी हान्नु पर्ला नि। खुरुक्क जा भाँडा मोल्न।
भने त सकेकी छैन।
खान त गोरुलाई भन्दा बढी चाहिन्छ त।
होइन है फुलन्ती, कतै हिँड्नु लागि खुट्टा बजार्दै ठुक्क तेरो मोती बाउ जस्तो मान्छेसँग बोल्ने तरिका यही हो। अलि नरम भएर बोल्दा तेरो के जान्छ, पैसा लाग्छ?
पैसा लागेर नि के काम, तँ जस्तो भिखारीलाई भनेर दिन सक्ने होइनस्।
खालि हाम्रै घरमा खन्छ भुँडी तेर्स्याएर बस्न जानेको छस्।
म रहरले बस्यो होइन फुलन्देन, बिरे र सबिनाको बोलीले गर्दा हो, नत्र भने तँ जस्तो चोखालेको अनुहार हेर्ने मनै थिएन। हुनु त आफ्नो बुढोले सम्मान दिनु नसक्नेले अरूले राम्रो के गर्ला?
थाहा रहेछ त, मुख टालेर बस्न जाने छैनस्। बरु मेरो पोइ आएर सोद्धा फुलन देवी खेतमा काम गर्न गएछ भन्नु।
तामाङको छोरो हो, झुट बोल्नु जान्दिनँ। म त सिधै गाउँ डुल्न गयो भनिदिन्छु।
भने भन, यो फुलन देवी कोही माइकालवालादेखि डराउँदिन।
आफूलाई यहाँ सबिना नभएर काम ततना भएको छ। यो नखरमाउले सारङ जिते जस्तो। बरु सबिनाको ठाउँमा यही हराएको भए हो नि, कमसे कम 2-4 दिन भए नि आरामले बस्नु पाउने त थियो।
जानु त बुढो, बारीबाट तरकारी टिपेर लिएर आउनु।
ए हड्डी चपाउने जातले तरकारी चपाउने जस्तो लाग्छ तँलाई?
अरे शिव, यो मान्छेसँग बोलेरै नसकिने भयो। जसको एक सुको कमाइ छैन उसैको ठुलो कुरा। मिठो मिठो खाना त गदाले जस्तो काम गर्नु पर्यो नि। खुट्टा पसाएर खाना त राजालाई पनि पुग्दैन।
अरूलाई पुगोस् नपुगोस् मतलब छैन, तर मलाई जसरी भए पनि पुग्नु पर्यो। पहिले जस्तो गुन्द्रुक र भात खान्छ भने सोची होलिस्? म पुरै परिवर्तन भइसकेँ, जसरी भए पनि मासु र भात चाहिन्छ मलाई।
यसो एकहोरो जिद्दीले हुने भएदेखि मलाई पनि आकाशको जुन चाहिएको थियो। म त भन्छु सकभर सागपातै खाएको राम्रो। अर्काको ज्यान मारेर के मुख मिठ्याउनु।
बरु पैसा निकाल्न सक्दिनँ, लोभी छु भन्न सङ्गारे, किन बरु 12-27 कुरा गर्छस्?
हे भगवान, कस्तो मूर्खको फेला परे नि। खालि मासु भात भनेर कराएको छ। मैले कताबाट ल्याइदिनु? अझै मलाई पैसा छाप्ने मेसिन जस्तै गर्छ चाउरे।
तेरो छोराले पठाएको होला नि पैसा।
के पैसा रुखमा फल्ने चिज हो र भन्ने बित्तिकै फुत्त पठाउने? बिरानो ठाउँमा बिरानो मान्छे काम गर्न कति गाह्रो भएको होला बिचरा। तिमी भने 24 घन्टा त्यसै खेदो खान जानेको छौ।
हेर, अरू कुरा मलाई थाहा छैन, जसरी हुन्छ जहाँबाट हुन्छ मलाई मासु भात पकाएर दे, नत्र भने तेरो बाउको पेट देख्ने गरी हान्छु।
त्यही फुलान्देईलाई गर, हिर्काउ कराउ, त्यसैले खानेकुरा दिन्छ। घरमा भएको साग सिस्नो गुन्द्रुक हो। अब तँ नखाने भए ढुङ्गो र माटो पकाइदिन्छु, त्यही कपा कपा खाऊ।
ए भनेपछि तैँले खोजेको?
ए गाउँले औँला मारो, मारो।
आन्टी सुन्नुहोस् न, रिसाउनुहुन्न भने एउटा कुरा भन्न मन लागेको थियो।
के कुरा हो भन्न?
म स्कुल गएर धेरै पढ्न नपाए पनि यहीँ बसेर 1-2 घन्टा केही नयाँ कुरा सिक्न चाहन्छु। त्यसैले मलाई किताब किन्नका लागि अलिकति पैसा दिनुहुन्थ्यो कि भनेर। आखिर काम त गरेकै छु। झन् मेरो यति रहर पुरा गरिदिनु भयो भने तनमन लगाएर हजुरको सेवा गरेर बस्नेछु बुढेसकालसम्म।
पर्दैन पर्दैन मलाई कसैले सहानुभूति देखाउन। जति भन त्यति पैसा छ मसँग। तँ जस्तो कामदार छिनछिनमा फेर्न सक्छु, मात्र तेरो पेट कुकुरको जस्तो भोकभोकै नराखिदिउँ भनेर।
मलाई थाहा छ हजुर बाहिर हेर्दा जति छुच्ची र कठोर देखिए पनि भित्र त्यति नै मायालु र दयालु हुनुहुन्छ। साँच्ची हजुरलाई त मन्दिरमा राखेर पुज्नुपर्ने।
फकाइ फकाइ कति सक्छस् त्यति। सङ्गत गरेको धेरै भएको छैन, मनभित्रै छिर्ले जस्तै गर्छस् साली। मलाई बुझ्नलाई गाह्रै छ, जन्म दिने आमाले त सकेनन्, अब तैँले।
आन्टी किन यसरी टोलाउनु भएको? तपाईँ ठिक त हुनुहुन्छ नि?
कि मैले बढी टर्चर दिएर हो? यदि त्यस्तो हो भने भन्नुहोस् है, म कसैको पनि मन दुखाउन चाहन्न।
त्यसो भए एकछिन चुप लागेर बस्न सक्दिनस्? खालि एउटा न एउटा कुरा गरेर मेरो पारो तताउँछ। मैले तँलाई नेता जसरी भाषण गर्न राखेको हुँ, अझै टुलु टुलु हेरेर बस्ती रहेछ। जा आफ्नो काम गर्नलाई।
पक्कै पनि त्यो सबिना मरी जस्तो छ, नत्र भने अहिलेसम्म पत्ता लाउने थिएन। त्यो सबिन पनि विदेश गयो भन्ने हल्ला सुनेको थिएँ। अब म पनि यहाँ बसौँ कि नबसौँ हुन थाल्यो।
बिचरा बिरे छोरीको चिन्तै चिन्ताले माथि पुग्ला जस्तो छ। उता बुढी मसँग पल्किएर माया गर्न छोडिसकी।
छि, जसको मुखै हेर्न मन लागेको छैन त्यही भेट्यो। प्रमाण मात्र नभएर हो, नत्र मेरो छोरी अपहरण गरेको केसमा जेल कोच दिन्थे।
होइन हौ बिरे भाइ, मलाई त निकै टोलाएर हेरिस् त, के मलाई त निकै नै राम्रो देखेछ र?
कुन्नी के थाहा मलाई, आफै ऐना हेरे भइगयो नि।
तैँले ल्याएर राख्दैछस् हेर्न, खुब बाङ्गे बाङ्गे कुरा गर्दैछ मसँग। अनि तेरो छोरी भेटास् कि नै? खुब पुलिसले हराएको कैदी खोजे जस्तो बेहोरा देखाछस् त।
भयो दाइ, ओह्रालो लागेको मृग नसम्झ मलाई। खुरु खुरु आफ्नो काम गरेर खाऊ, अर्काको चियो चर्चा नगर। दशा सधैँ म माथि खनिने, पृथ्वी गोलो छ, सबैको पालो आउँछ।
ए आम्मा हो, कति ठुला कुरा हुन् यसका। खुब पहिला त मेरो छोरी यस्ती उस्ती भन्दै हिँड्थिस्, खुब भिजेको बिरालो जस्तो भएको छस् त नि। हुन त छोरीले गुखाएपछि यस्तै हो।
हेरे, यहाँभन्दा धेरै नबोल, फेरि म दाइसै भन्दिनँ।
ए भनेपछि तँ मसँग लड्न खोजेको? आइज नि त आइज।
लौ नि फुक्क जौडा, कति मान्छेसँग जुझ्ने भइस्, सक्छस् भने गोरुसँग जुझ्न।
तँसँग रे हुँदा हुँदा यसको पक्ष लागेर बोल्ने भइस्। घरमा त आइज न, तर खुट्टा भाँचेर लङ्गडी बनाइन्छु।
हजुर भाउजू बिचैमा आएर नबोलेको भए हुन्थ्यो, दाइ जङ्गिँदै गए।
अनि के गर्नु बाबु, यिनको मती नै भ्रष्ट छ। सबिनाको केही खबर आएर?
कहाँ आउनु भाउजू, अहिलेसम्म आएकै छैन। बरु सबिनलाई लिएर धेरै टाढा खोज्न जाउँ भनेर सोचेको थिएँ।
हजुरसँग के कुरा लुकाउनु बाबु, सबिन त अस्ति नै विदेश गइसक्यो नि।
ए, म त यहीँ छ कि जस्तो लागेको थियो। अब मेरो छोरी खोजिदिने मान्छे नै नहुने भयो। थुक्क मेरो खप्पर।
यसरी आफूले आफूलाई कमजोर नसोच्नुहोस्। सबिन त सबिनाको यादले गाउँ नै बस्न सक्दिनँ भनेर निराश हुँदै गयो। हजुर अब डर भएर बस्नुहोस्, सबिनालाई खोज्न म पनि मरिमेट्ने भएँ।
भयो भाउजू, हजुरलाई कति दुःख दिनु, म आफ्नो छोरी आफै खोज्छु। त्यसै त कोहीसँग बोलो हाँसो भने यो समाजले फलाना त फलानीसँग सल्क्यो भन्दै हिँड्छन्। झन् हामी सँगसँगै हिँडेको देखे भने के गर्लान्। हजुर पनि धेरै पिर नगरी जानुहोस्, छोरी भेटेछ भने म खबर गराउँछु।
हस् बाबु, हस् हस्।
हिजोसम्म दारी, आज त सुपर स्टार भएछौ नि।
तिम्रो लागि काटेको नि।
थुक्क नगचरी परपुरुषसँग चाहिँ लठारिने लाग लाग्दैन तँलाई।
त सुडे मेरो पछि पछि लाएर यहाँसम्म आइपुगिस्।
पाउन यो कुरो म बिरे भाइलाई भनिनँ भनी।
ल भन त, कसै भन्दो रहेछ हाम्रो कुरा? ठुलो यसरी हाम्रो माया टिक्ला जस्तो छैन, यसलाई लगेर जङ्गलमा बाँधेर आउनुपर्छ।
बल्ल अहिले आएर गतिलो आइडिया लगायो। तिमी हात समाउ, म खुट्टा समाउँछु।
अपराधी हो, अपराधी हो। लौ नै बचाऊ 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 मर्यो।
हे भगवान, मैले कतै गलत त गरेको छुइनँ। त्यो केटीलाई यातना दिएर बिरामी छे, त्यसरी काममा मात्रै पेलायो भनेदेखि सिद्धिन्छ, अनि त्यो नि सिद्धि भनेदेखि मेरो रोजीरोटी कसरी चल्छ? त्यसैले अब मायाको नाटक गर्नै पर्छ।
थुक्क मेरो जिन्दगी, बिरामी भएको बेलामा पनि माया पाउँदिन। बाउआमाले पनि मरे मरोस् भनेर फालिदिएका रहेछन् कि बाटोमा, नत्र भने कुकुरले जस्तै दुःख किन पाउँथे?
अरे अरे, यो त टोलाएर पो बसेकी छे त, के भयो तँलाई?
केही भएको छैन, मात्र सोचेर बसेकी।
शिव शिव, झुट पनि कतिसम्म बोल्न सके कि? बरु सिधै भन्न, हजुरको वचन सहन नसकेर।
खै आफ्नो भाग्य नै खोटो भएपछि कसलाई दोष दिनु? त्यही माथि हजुर साउनी, म कामदार, अलिअलि भनाइ त सहनै पर्यो।
मलाई पछुतो भएन नि, तँलाई मैले धेरै नराम्रोसँग पिटे। सक्छस् भने एकचोटि मलाई माफी दे।
भयो, यसरी हात जोडेर मलाई लज्जित नबनाउनु। जहिले पनि नोकर मालिकसँग जुध्छ। अरू केही काम गर्न भए भन्नुहोस्, म गइहालेँ।
पर्दैन पर्दैन, आजलाई सबै काम सकियो। बरु जा, भित्र गएर आराम गर।
बिचरा स्यालपाखिनी, तैँले पनि कहिल्यै सुख पाइनिस्।
थाहा रहेछ त, के चिप्ले घस्नु पर्यो?
किन हुनु नि तेरो माया लाएर, तैँले पो वास्तै गरिदिनिस् मलाई। झन् बिचरीलाई बुढाले हेला गर्यो, म साथ दिन्छु भनेको एक्कासी रिसाउँछे।
अहिले त रिसाएँ म, यहाँभन्दा बढी गिद्धे नजर लाउनु भयो भने त्रिशूलले घोपिदिन्छु काली माताको रूप गरेर।
त पनि मेरो सातो लान नखोज्न। हेर, तेरो छोरो विदेश गइहाल्यो, बुढो पुलन्दीसँग पल्केको छ। अब तैँले मसँग नाता जोड, म दुःख सुखमा हेरिहाल्छु नि।
होइन, मलाई फुल्यान्दै यस्तो सोच्नु भएको? म ऊ जस्तो नखरमौली छैन, मात्र आफ्ना बुढालाई अँगाल्ने पतिव्रता नारी हुँ म। मलाई चाहिएको छैन कसैको साथ, जोड्नु छैन ताइना तुईको नाता।
त्यसो नभन् त स्यालपाखिनी, कति आनन्द हुन्छ मैले भनेको मानिस भने। जिउँदै स्वर्गमा पुगेको आभास हुनेछ तँलाई।
धिक्कार होस् हजुरको जुनीलाई। हुन त यस्तालाई के हजुर भन्नु, त भने पनि फरक पर्दैन। ल ल, आफ्नो उमेरको केटीलाई आँखा लाए पनि आमा जस्तो मान्छेलाई इज्जत दिनु। तँ भन्दा ठुलो मेरै छोरा सबिन थियो, देखिनस्?
देख्न त देखेँ, तर देखेर के गर्नु, पैसा चढेपछि न बच्चा न बुढो भन्छ यो मनले, बरु एकचोटि गाला चुम्न then.
ए त्यसो भए आँखा बन्द गर्नु त।
होइन ए बिरे, तेरो छोरी कता गए?
खोइ दाइ, कता गई, कसले के गर्यो थाहै भएन।
होइन, कतै मामातिर गएछ, कता गएछ यसो बुझ्न।
चारैतिर खोजिसके, सबैलाई सोधिसके, यहाँ छे भन्दैनन्।
बच्चा होइन हरायो कि भनौँ भने। ल ल, राम्रोसित खोज अब।
हस्, म गएँ।
बिरे, अझै सबिनालाई खोज्दै हिँडेको छस्?
के गरौँ त, हराएपछि सन्तानको नाममा त्यही हो।
मलाई लाग्छ तिम्रो छोरी मरिसक्यो अब, नत्र भने खबर आउने थिएन। सायद यति खोज्दा त हराएको सियो पनि भेटिन्थ्यो होला।
मान्छेलाई यहाँ कति ठुलो चोट परेको छ,
अब जान्ने सुन्ने जसकोमा गए पनि हुनेवाला केही होइन। बरु मैले भनेको मान्छस् भने मरी भनेर किरिया गर आनन्दै।
झन् सान्त्वना दिन्छ कि भनेको झन् डरलाग्दो कुरा गर्छ पाजीले।
लौ जेसुकै गर, हुन त कुकुरलाई घिउ कहाँ पस्थ्यो र?
होइन, आज एक्कासी त्यो साउनी आन्टीले मलाई किन यति माया गरेकी होलिन् है? अरू बेला बाघले बाख्रो झम्टे जस्तै लुच्ने मान्छे पनि बेला बेला शान्त हुँदो रहेछ। अचम्म लाग्यो।
पार्नु पर्यो नि। दाइ डोरी खै
मसँग हमेसा डोरी हुन्छ नि यस्ता कामको लागि त।
भन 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 बानिहाल बाबु बानिहाल यसलाई।
यसलाई त भन्ने, यसलाई त भन्ने अन्त गर, यसलाई कसले भन्छ र यसलाई?
बेसरी बानी छन् यसलाई चुइका बोल्न दिनुहुन्न, चुइका बोल्यो नि संसारले थाहा पाउँछन् अहिले दुनियाँले। यहाँ अर्को हुन्छ निस्किन्छ, खुट्टा हात सबै पोको पारेर माथि नथिच्नु मान्छेले थाहा पाउँछन्। बल्ल चाल पाइ सोडे बुढा, अब यहीँ सिद्धिन्छस्। अब
वीर बहादुरलाई कुरो लाउनु भएको।
ग्वार ग्वार मलाई बजाऊ बजाऊ, मलाई बजाऊ बजाऊ, ग्वार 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 मलाई बजाऊ बजाऊ, मलाई बजाऊ बजाऊ, ग्वार ग्वार मलाई बजाऊ बजाऊ, ग्वार ग्वार मलाई बजाऊ बजाऊ, ग्वार ग्वार मलाई बजाउनुहोस्, ग्वार ग्वार मलाई बजाउनुहोस्, मलाई बजाउनुहोस्, ग्वार ग्वार।
मान्छेलाई कसरी बाँधो तपाईँलाई?
तपाईँको बुढो र फुलन्देले
कसै यस्तो बुढो मान्छेलाई पापीहरूले कस्तो डर गरेर बाँधेको छ कहाँ हो? हजुरले तिनीहरूको के बिगारिदिनु भएको छ र पटक पटक हमाला गर्ने?
केही समय अघि दुईजना टाँसेर बसेदेखि अनि बिरुलाई कुरो लगाइदिन्छु भनेको, त्यही भएर जङ्गलमा ल्याएर बाँधिदियो।
पापी अपराधीहरू, यस्तो बुढा मान्छेको त बिजोग नबनाउनु नि।
त्यस्तो राक्षसको यस्तो बुढी देवी छोडेर चण्डाली रोजेछ।
ल ल दाइ, कुरा गर, कुराको दुःख। म पनि घाँस काट्न हिँडेको, म डोको भरेर आउँछु, तपाईँ जाँदै गर्नुहोस्।
ओइ केटा चुरोट छ?
छ नि गुरु, तपाईँलाई चाहिन्छ भनेर मैले यहीँ खल्तीमा बोकेर हिँडेको। ल न,
त लेखाइदियो।
तपाईँलाई यो नभई त हिँड्न नि गाह्रो हुन्छ।
तैँले मेरो यस्तै मर्म बुझ्छस् र त तँलाई साथमा लिएर हिँड्न मन लाग्छ जाँदा पनि।
हेर हेर, फुल सुकेर यस्तो हालत भएछ। यो कामदारहरू पनि कहाँ मुन्टेको होला के यो? त्यत्तिकै पैसा आउँछ जस्तो ठान्छ कि क्या हो के? म त दिक्क लागिसक्यो।
डाँडातिर हो।
ए अब मुख मिठाई, तेरा लागि मैले गजबको माल ल्याइदिएछु।
साँच्चै हो र?
हो के, बरु छिटो आइहाल।
ए ल ल,
गुरु तपाईँ किन यति खुसी हुनुभएको?
तैँले यस्तो कुरा बुझ्दैनस्, त घर जा।
हस् गुरु हस्।
खोइ त माल
कोठाभित्र छ।
हो र? त्यसो भए म गइहालेँ, मेरो मुख रसाइसक्यो।
एकछिन तेरो पैसा कन्ट्रोल गर, पहिला दाम अनि काम।
तैँले त जहिले यस्तै भन्छस्, तेरो माल कहिले गतिलो हुने होइन, मेरो पैसा मात्रै खेरा।
हेर, यसपालिको माल तैँले खोज्यो भन्दा पनि राम्रो छ। हात लगाएपछि छोड्नै मन लाग्दैन तँलाई।
बोबो मलाई नफुर्का, तँसँग आउने माल भनेको बुढा बाख्रा जस्तै हुन्। कहिल्यै छुँदा पनि दाग लाग्ला जस्तो चिल्ला पोटिला पाठीहरू ल्याउने होइनस्, अझै बढी कराउँछिस्।
पहिला फोटो त हेर, तेरो मुखबाट रेल आएन भने त अनि मलाई भन्।
खोइ फोटो पनि हेरौँ कि नहेरौँ, फक्रेको फुल होला जस्तो सोच्यो, ओइलेर झर्नै लागेको जस्तो हात पर्छ। यसो चुच्दा पनि मुखैभरि रस आओस् न, जहिले रस रित्तिएको सुन्तला जस्तो माल हुन्छ।
ल ल, त्यसो भएदेखि फर्की।
ल ल नआउनु आइहालेँ, अब अलिअलि मिला नि त पैसा।
10,000 भन्दा मुनि त मिल्दै मिल्दैन।
ल ल तेरो नै जित भयो, ला पैसा।
पुरै त छ नि पैसा,
10 चोटि थोक्ला आएर गर्नु,
अलिक सानै छ, विचार गरेर काम गर।
त्यो तैँले मलाई सिकाउनु पर्दैन, मलाई राम्रोसँग थाहा छ।
होइन, आजको दिन मलाई कस्तो बोर लाग्यो। फेरि यो गुरु पनि कता जानुभएको? फेरि गुरुले तैँले यो कुरा बुझ्दैनस् भन्दै हुनुहुन्थ्यो। म त फेरि नबुझ्ने मान्छे त होइन। कहाँ चाहिँ जानुभयो होला? बरु यसो गाउँतिर जानु पर्यो। कसैको घरमा मासु त पाकेको होला। सुन्दै सुन्दै भयो नि कसैको घरमा मासु।
साउनी, ए साउनी, मलाई एउटा खुकुरी रम ल्याउनुहोस्।
हजुर। होइन, जाँड रक्सी नखाने मान्छेलाई बेकारमा किन दिनु?
होइन, एकचोटि भनेको सुनेनौ कि भट्टी नै थर्किने गरी कराऊ?
ल ल बस्दै गर, म ल्याइदिन्छु। बिरे, आज तिमीलाई के भएको छ? कहिले जाँड रक्सी नखाने मान्छे झङ्गिँदै छौ तिमी।
किनकि मेरो सर्वस्व गुमेको छ। मेरो फुल जस्तो छोरी बेपत्ता छ। कान्छी सास्नी जिउँदै तर्साउने।
ए, छोरीको माया त्यत्रो लाग्दो रहेछ त खुरु खुरु खोज न। मैले रक्सी खाँदैमा तेरो छोरी भेटिने हो र?
त्यो त होइन, यसो मन भुलाउन सक्छु कि भनेर मात्र। के गर्नु, नारी भए छाती पिटी पिटी रुन्थे, छोरो मान्छे आँसु झारो कि कायर भन्छन्। त्यसैले अब नसा सेवन गर्ने हो। जाऊ, अझै पुगेको छैन, ल्याइदेऊ।
भयो, धेरै रक्सी नखा, तँलाई लाए जस्तो छ।
उधारो मागेको छु र क्यास दिँदा पनि।
ल खुकुरम रहन्छ, यही स्याउको रक्सी खा।
तिमीसँगै राख। पागल भए म त, छोरी होली कता?
के गर्नुभएको तपाईँले?
आजसम्म यस्तो फ्रेस माल चाहिँ चाखेको थिएन। पैसा गएको नि मतलबै भएन।
गाउँमा यसो कतै फक्रेका फुलहरू छन् कि भमराहरू जस्तै सुँग्दै जानु पर्यो। ओहो, होइन, यो मान्छे हो कि जनावर हो कि कतै मेरो लागि त सुन्दरी त होइन।
म बर्बाद भएँ। यहाँबाट कसरी निस्कौँ? यो साउनीले मलाई। हे दैव, मैले तेरो के बिगारेकी छु र मलाई यति धेरै दुःख दिन्छस्? पहिला मेरी जन्म दिने आमा खोसिस्, अहिले भएको एउटा अस्मिता लुटिँदा पनि टुलु टुलु हेरिस्। आखिर किन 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 किन?
त्यो पक्कै पनि शान्तिको फन्दाबाट उम्केर यहाँ आएको हुनुपर्छ। अब तैँले ल्याएको केटी मन्दिरमा छ भनेर कुरा लगाइदिन्छु। होइन होइन, मैले आफ्नो खुट्टामा आफै बन्चरो हान्दिनँ, बरु यसलाई मेरै कोठामा राख्छु।
त पापी फेरि पनि आइस।
हिसाब त कहाँ छस्?
म यतै चोकतिर छु गुरु। किन र?
मेरो हातबाट एउटा सुन्दरी फुत्केकी छे, तैँले बल र बुद्धि लाएर भए पनि त्यसलाई रोक्नु पर्यो, बुझिस्?
हस् हस् गुरु।
होइन, बिहानको 8 बजिसक्यो। हुनु त हिजो धान्नै नसक्ने गरी रक्सी खाएको थियो, कतै बिरामी त परेन। बिरे आज नि उठ्ने बेला भएको छैन तिम्रो?
दाइ, शरीर थरथरी कामेर मर्ने बेला भएछ, एकछिन सुत्न दिनुहोस् न।
भयो अब उठ, हातमुख धो। भाइ तिमीलाई त आनन्दी ज्वरो आएको छ, सही हिजोको रक्सीले होला।
हजुरले सही कुरा भन्नुभयो। हिजो मैले अलि बढी नै रक्सी खाएँ। मान्छेलाई दुःख परिस्थितिमा जस्तो नि बनाइदिन्छ भन्थे, हो रहेछ।
त्यसरी जहाँ रक्सी खाएर मनको पीडा निको हुने भए किन निराश हुनु पर्थ्यो र? नसाले चोट बिसेक हुन्छ भन्ने त एउटा भ्रम मात्रै हो बिरे।
पहिला धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भन्दै जनचेतना फैलाउने म आज आफै फस्दैछु। मान्छे दानवबाट मानव, मानवबाट दानव बन्न धेरै लाग्दैन रहेछ दाइ।
हो नि, बल्ल थाहा पायो कसले हित गर्छ कसले अहित गर्छ भनेर। अब जति कुरो गरे नि यस्तै हो, तिमी आराम गर, म गएँ।
सबिन गएको पनि एक वर्ष बितिसकेछ। सन्चो बिसन्चो के छ भनेर एक कल फोन पनि गरेन। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भन्थे उहिलेका बुढापाका, साँच्चै नै हो रहेछ।
मैले आज न पिटेको छु न कराएको छु, किन झरझर रोइरहेछ यो?
नरोएर के गर्नु त? पिरमाथि पिर थपेपछि के गर्नु?
होइन, तेरो आँखामा त कति आँसु अटाएको छ, जति रोए पनि नरितिनी। कहिलेकाहीँ त दिल खोलेर हाँस। मान्छे धेरै रुनी कराउनी गर्यो भने पागल हुन बेर लाउँदैन।
म पागलै भए पनि कसलाई के नै फरक पर्छ र? हजुरको लागि म छु बाबु भन्ने छोरो त आज निष्ठुर भयो, अरूको त के कुरो?
भनेपछि म तेरो कोही होइन? म मान्छु आजसम्म मैले तँलाई पिटेँ, कराएँ, दुःख कष्ट दिएँ, तर त्यतिसम्म मलाई पराई नबनाइदिए। जे भयो नि तेरो बुढो हुँ।
नाम मात्रैको बुढा भएर के गर्नु? जिउँदै म बित्दै भएको छु। कहिले तँलाई के लाउन मन छ, के खान मन छ भनेर कहिले सोध्नु भयो? मेरो ठाउँमा बसेर सोच्नु त कसरी बाँचेको होला?
बुढी सरी भने त मलाई पछुतो भइसक्यो। मैले हिरा छोडेर किरा रोज्न पुगेछु। आजलाई सपनामा मेरो आत्मा ल्याएर थर्काएर थुक्यो। देवी जस्तो सोच्ने रोएर राक्षसी फुलन देवीसँग मसेको छस् भनेर।
किन जिउँदा आत्मालाई बिचमा ल्याउनुहुन्छ? बरु सिधै भन्नु न, फुलान दाइले गाला चुमेर छोडी।
खासमा फुलन देवीले होइन, मैले नै छोडेको। आज आफ्नो पोइको आँखा छली छली मलाई भेट्नेले भोलि अरूलाई नभेट्ने भन्न सकिन्न। सुन्दा तितो सत्य हो। छोरा मान्छे आफू जतिसँग सुते पनि उसलाई माया गर्ने मान्छे पवित्र होस् भन्न चाहन्छन्, चाहे त्यो बुढी होस् चाहे प्रेमिका।
यही त फरक छ नि महिला र पुरुषमा। महिलाको माया ममतै ममताले भरिएको निलो आकाश जस्तो सफा हुन्छ, तर पुरुषको भने स्वार्थै स्वार्थले भरिएको कालो मुसो जस्तो फोहोर। साँच्चै म रमाएको हेर्न चाहनुहुन्छ भने मेरो शिरमा हात राखेर फुलान दाइसँग भेट्दिनँ बोल्दिनँ भनेर कसम खानुहोस्।
अब नचाहिने कुरामा गलफती गरेर नबस। म तँलाई रमाएको हेर्न चाहन्छु। अबदेखि फुलन देवीसँग कहिले भेट्दिनँ, कहिले बोल्दिनँ, तेरो कसम।
आज भोलि त मलाई खालि अमिलो मात्रै खान मन लाग्छ, भात तरकारी पनि गनाए जस्तो। जबरजस्ती एक दुई गाँस मुखमा लगाए कि भमिट हुन्छ। बरु दारीलाई फोन गरेर मेडिकल लैजाऊ भन्न पर्यो।
गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
Sorry, the mobile you have dialed is switched off.
माफ गर्नुहोला।
बा, आज मलाई एउटा सहयोग गरिदिनु पर्यो।
कसको सही होला फुलले?
ती स्याल पाखेलाई सुटुक्क गएर फुलन देवीले भेट्न खोजेको छ भनिदिनु पर्यो।
कस्तो अलक्षिणी आइमाई रहेछ यो। म बुढो मान्छेले हिँड्ने काम गराउने, आफै गएर भन्ला।
म जान मिल्दैन के बाजे, त्यसको बुढीले शङ्का गर्छ। यति काम बिन्ती गरिदिनु न।
ल ल ल।
भाइ, मसँग कुरा गरेर बस्ने समय छैन, छोडिदेऊ मलाई।
हजुर पहिला भाग्नुको कारण भन्नुहोस् न, अनि मात्र।
मेरो पछाडि एउटा गुन्डा लागेको छ।
ए, त्यति सानो कुरामा नि डराउनु भएको? रेखा थापा जस्तो उडी उडी हान्नुपर्छ नि।
कहाँ फिल्म जस्तो हुन्छ र भाइ जीवन। मलाई ढिलो भइसक्यो, जान देऊ।
नाइ, म जान दिन्न। हजुर त आफ्नै दिदी जस्तो लाग्यो, बरु हिँड्नुहोस् मसँग।
नाइ, म अहिले तिमीसँग जान्न, चिन्नु नजान्नु।
मेरो विश्वास गर्नुहोस् के दिदी, अझै पनि म बच्चै छु। बच्चाको मनमा त अझ भगवानको बास हुन्छ अरे, कतै मैले रक्षा त गर्न सक्छु कि?
सानो भए पनि कुरा गर्न सिपालु रहेछौ। ल ल भाइ, म तिमीसँग जाने भए।
बिरे पुरा यो औषधि खाऊ।
दाइ, मेरो कारणले गर्दा हजुरलाई कति दुःख भयो है।
केही दुःख भएको छैन भाइ, तिमी बिमारी भएको बेलामा मैले सेवा गर्नु एउटा मेरो भाग्य नै हो।
हजुरसँग बोलेर कसले सक्छ होला र? त्यसै कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भनेको होइन रहेछ। जे भए पनि म हजुरको यो गुणलाई कहिल्यै बिर्सिने छैन।
ल ल भाइ, अहिले बिमारी छौ, आराम गर। धेरै बोल्यो भने निको हुँदैन। बरु तिमी मनमा कुरो नखेलाइकन बस, म भान्साको काम म गर्छु है।
होइन हो फुलेन्दी, टोलाएर बसेको जस्तो के भयो?
केही भएको छैन काजी साहब।
तैँले केही भएको छैन भनेर जति कुरा लुकाउन खोज्ने एक न एक दिन थाहा भइहाल्छ। त्यसैले मलाई भन्, मन हल्का हुन्छ।
त्यस्तो मनमा केही पिर परेको छैन कि काजी साहब। रुनु पो ठुलो कुरो हो, जाबो टोलाउनु सामान्य कुरा हो। बेकारमा मेरो मन मात्रै विचार्न खोज्नुहुन्छ।
हेर फुलन्दे, म भनेको खुल्ला दिल भएको मान्छे हुँ। मलाई विचार्न होइन निचार्न मात्रै आउँछ। अनि कुरै कुरामा सोध्न भुलेछु, अनि तेरो दारी खै त?
खोइ मलाई के थाहा, घरै होला नि। मलाई मात्रै तेरो दारी तेरो दारी नभन्नु न काजी साहब। भाँड भैलो मचाउने बेला हजुरको पनि इष्टा नै हुन् क्यारे।
हेर त हेर, कहाँको कुरा कहाँ लगेर टुङ्गाउँछे। म भन्दा नि चोर माथिको चण्डाल त थिइस्।
ए बल्ल पो थाहा भयो, दारी भेट्न नपाएर टोलाइकी होलिस् है।
मलाई मात्रै तेरो दारी तेरो दारी नभन्नुहोस् न, खालि दारी दारी भनेर मेरो दिमाग मात्रै नचाट न काजी। तिमी खुरु खुरु आफ्नो बाटो जाऊ न।
यति राम्री मान्छे भएर नरिस न फुलेन्दे, नराम्री हुन्छेस्। म तँलाई कति माया गर्छु तैँले बुझ्दिनिस्। आखिर त्यो दारी भन्दा राम्रो छु, भर्खरको छु, तेरो धित मजाले मेटाउँछु।
त माथि जान्छस् कि ढुङ्गाले हानेर माथि पुऱ्याइदिउ।
दिदी, मलाई त कस्तो पिसाब चाह्यो, म एकैछिन गएर आउँछु है।
भाइ, तिमीलाई थाहा छैन र नेपाल खुला दिसा पिसाब मुक्त भएको देश हो भनेर? अब तिम्रो घर पनि आउन लागिसक्यो होला, एकछिन रोक्दा हुन्न र?
कहाँ हुनु दिदी, मेरो त पित्त थैली खसेर मर्न लागिसक्यो। तपाईँलाई भाइको माया लाग्दैन र?
लाग्छ नि, बरु छिटो गएर आऊ।
ए ल ल। हेलो गुरु, म र त्यो केटी त पिप्लेको डाँडामा छौँ। म त पिसाब फेर्ने बहानामा आएर तपाईँलाई फोन गरेको।
ल ल त घर जा, बाँकी म सम्हाल्छु।
हस् गुरु हस्।
अहिले त बुढा पनि सुध्रेका छन्। सबिनलाई फोन गर्नु न भन्नु पर्यो, मान्छन् कि?
बुढा एकछिन यता बाहिर आउनु न।
के काम गर बुढी भन्न?
मसँग पो मोबाइल छैन त, हजुरसँग त मोबाइल छ नि। सबिनलाई यसो फोन लगाइदिनु न, कस्तो कुरा गर्न मन लागेको छ।
अब मन लाएर के गर्छस् र? त्यसको मसँग नेपालको मात्रै नम्बर छ, विदेशको छैन।
नम्बर नभए पनि भिडियो कलमा बोल्न त मिल्छ होला नि।
मिल्न त मिल्छ नि, सबिन कतिखेर पनि अनलाइनमा आएको हुँदैन। यहाँ हुँदा पो जाति थियो, उता गएपछि उताको हावापानीले छोयो जस्तो छ।
त्यसलाई एकछिन नदेख्दा त आत्तिने मन अहिले कस्तो भएको होला आफै सोच्नु न। पुगेपछि फोन गर है बाबु भनेको थिएँ, नगर है भनेको सुनेछ कि क्या हो? कमसेकम अरूलाई बिर्से पनि जन्मदिने आमालाई त सम्झिनु नि।
अब भावना बगेर काम छैन, अब मलाई हेरेर सबैको चित्त बुझा।
कस्तो कुरा गर्नुहुन्छ हजुर पनि। बुढा र छोरामा कति फरक हुन्छ हुन्छ। मलाई छोराको फोटो देखाउन सक्नुहुन्छ नि मोबाइलमा?
किन नसक्नु नि? ल हेर फोटो।
ए सालपानी, यहाँ काम छ, आउला।
यतै आउँदा हुँदैन?
हुन्न कि आइदिनु एकचोटि। फुलन दाईलाई भेट्न जा अरे एकचोटि।
आउन भ्याउँदैन रे भन्नु, म चिठी लेखेर दिन्छु।
त्यो भाइ अहिलेसम्म आएन, पानी पनि पर्न लागिसक्यो। हे भगवान, अब म के गर्ने होला? आच्छो, उसो पो हुन लागिसक्यो। हजुर।
अहिलेसम्म मैले केही दिन सकिनँ।
मलाई यस्तै माया दे, अरू केही चाहिँदैन बुढा।
त जति राम्रो छेस त्यति राम्रो सोच। बिचरा न हातमा चुरा छ न पोते छ। जा बजार गएर के के किन मलाई छ किनेर लगा लगा।
हस्।
ती दैले दाई पनि स्वार्थी रहेछन्, त्यति दारीसँग भेट्ने वातावरण पनि मिलाइदिएनन्। बरु अहिले घर जान्छु, ठन्डा दिमागले सोध्छु के गर्ने भनेर।
धेरै धेरै कमजोरी भयो, तातो भात खाऊ।
भयो दाइ, तपाईँ नै खानुहोस्, मलाई खान मनै छैन।
कहाँ त्यसो भएन हुन्छ, खाना त खानुपर्छ, नत्र भने रोगले आक्रमण शक्ति बढाउँछ। जे नहुनु भइसक्यो आफूलाई मजबुत बनाऊ।
खै सबै सकियो, कसका लागि मजबुत हुनु? बुढेसकालमा बुढी ल्याए तिमीलाई कस्तो छ भनेर नै सोध्दिनँ, खालि गाउँ डुल्दै ठिक्क छ।
कहाँ त्यसो भएन हुन्छ बिरे, त्यसको चालामाला नै ठिक छैन। मैले आजसम्म कुरो लुकाएको थिएँ, त्यो त स्याल बाईसँग सल्केको छे। अस्ति तेरो बुढीलाई कुरो लगाइदिन्छु भनेको मलाई जङ्गलमा लगेर बाँध्यो। धन्न स्याल बाहिनी आउने मेसो परेर म बाँचेँ, नत्र भने मलाई बाघ भालुले खाइसक्थ्यो।
ठिक मात्र हौ न, मैले त्यसलाई जानेको छु। त्यही पापिनीले गर्दा मेरो स्वर्ग जस्तो घर नर्क जस्तो भयो।
त्यही त गतिलो छे भएर आफूले मागेर ल्याइ। अहिले तिम्रो अगाडि मुख देखाउन लाज भयो मलाई। ए हामी त कुरै कुरोमा भुलेछौँ, भात सेलाइसक्यो, आँ गर।
तैँले के सोचेको छस्? त्यो अहिलेको फुच्चे मेरो मान्छे हो, मेरो मान्छे। यो सब मैले नै गर्न लागेको।
थुक्क पापी, तेरो यस्तो घिनलाग्दो खेलमा बच्चाको प्रयोग गरिस् त चाहन्छस् के?
म तेरो जवानीको रस चुस्न चाहन्छु। मेरो रहर बुझेर हुन्छ भन्, म तँलाई जबरजस्ती गर्दिनँ। चौमतीमा शारीरिक सम्पर्क गरिस् भने धेरै मजा हुन्छ, बुझ्ने कोसिस गर्न।
मलाई केही बुझ्नु छैन, मलाई जान दे यहाँबाट, नत्र म चिच्याउँछु। मलाई जबरजस्ती गरेको केसमा तँलाई पुलिसले लान्छन्, त्यसैले मलाई यहाँबाट जान दिनुमै तेरो भलाइ हुन्छ।
अब मेरो धित नमेटिन्जेलसम्म तँ कतै जान पाउँदिनस्। चिच्या कति सक्छस् चिच्या, तेरो बोली यहाँ मैले भन्दा अरू कसैले नै सुन्दैन, त्यसैले धेरै मुख चलाउन छोड।
तेरो त मुखैभरि किरा परोस्, पैसा आयो भनेर यति साह्रो नबिग्री, भोलि आफ्नै आत्माले धिक्कार्ला।
तेरो भाषण मेरो अगाडि बन्द गर, किनकि म गुन्डा हो। गुन्डालाई माया भन्दा बढी ओठ टोक्न मन लाग्छ। के भनिस् रे? पुलिसले लान्छ, पुलिसले लान्छ, फेरि बोल्छ।
फुलेन्दी त स्याल बाईसँगै भागे जस्तो छ, घरै आउँदिन।
ए दाइ, गए जाओस्, छोडिदिनुहोस्।
होइन, यहाँ के छोड्ने कुरा हुँदैछ?
तँलाई छोड्ने कुरा हुँदैछ, बानी बेहोर गतिलो नभएर।
हामी दुईजना बुढाबुढीको बिचमा कोही नबोलेकै राम्रो। अनि बुढा, हजुरलाई सन्चो भएन क्या? निराश देखिनु भएको छ त, औषधि ल्याइदिउँ?
घरमा बुढो भई भई परपुरुषसँग समय बिताउन लाज लाग्दैन? तेरो त्यस्तो मनै भए औषधि होइन विष ल्याइदैन।
किन हजुरलाई शङ्का लाग्यो र?
तेरो र स्यालपाखेको सम्बन्ध के हो?
के हुनु नि सम्बन्ध जेठाजु बुहारीको।
सँग मात्रै होइन फुलन्दी, तेरो चरित्र नै खत्तम छ। सबै कुरो मैले बिरेलाई भनिसकेँ, पानी माथिको ओभानो बन्नु नखोज।
कोही गतिलो।
नवीन, मलाई माफ गर, मैले मेरो जोबन तिम्रो लागि जोगाउन सकिन। म त जिउँदै मरे जस्तै भइसके। थाहा छैन अब हाम्रो भेट हुन्छ कि हुँदैन।
ए केटी, के टोलाएर बसेको?
त पापीको त बोली नै सुन्न मन छैन। तैँले गर्दा मेरो जिन्दगी बर्बाद भयो। त्यही माथि सबिनसँग टाढिनु पर्यो। म तँलाई सराप दिन्छु, तेरो प्रगति होइन दुर्गति भओस्। तेरो हातको खानुभन्दा त बरु भोकभोकै मर्छु। तेरो घरमा दिदी बहिनी छैनन्? तेरो आमाले संस्कार सिकाइनन्?
हेर केटी, यो कलियुग हो, तैँले जति सराप दिए पनि लाग्दैन। अनि एउटा कुरा, तेरो सबिन के राम्रो होला र? त्यसको पछि पछि लागेकी, बरु मलाई माया गर, बसी बसी खाना पाउँछिस्।
ऊ त धरतीको सुनभन्दा पनि आकाशको जुनभन्दा पनि राम्रो छ। मात्र मलाई दशा लागेर छुट्टिनु पर्यो। अब त मलाई जान दे। उसलाई नदेखेर पागल हुन लागिसके।
पागल भयो कि जेसुकै भयो, मलाई के को आपत्ति? भावना र विचार भन्दा पनि शरीरसँग मतलब छ। मेरो प्यास जति बेला मेटिन्छ त त्यति बेला जान पाउँछिस्। यहाँभन्दा अगाडि जाने कल्पना नगरे हुन्छ।
ओ फुलेन दाइ, ल बाहिर आऊ त, तिमीसित काम छ। ल स्यालपाखेले अलि भेट्न मिल्दैन अरे, चिठी पठाएको छ। ल
हो र, किन होला नि त्यस्तो भनेको?
ल त्यो चिठी हेरेर पढ्न, म जान्छु अब।
हेरेर यसको मती, हामी जस्ता लक्का जवानसँग रिसाएर यस्ता पिण्डा खाने बेलाका बुढासँग बोले कि।
हजुरलाई के थाहा छ म जोसुकैसँग बोले पनि? मान्छेलाई तनाव भएको बेलामा घुस्रिन नआउनु, फेरि 5 औँलाको ताम बस्ने गरी हिर्काउनु पर्ला।
यस्तो पो तँलाई खुब घमण्ड छ है खोक्रो बलको। हामी भएर मात्र हो, नत्र रगतै छाड्ने गरी बजाउँथे। बरु छोडिदिउँ सबै कुरा। यो लभ लेटर कसले पठायो? त्यो बुढाले हो कि भनौ भने पढ्न लेख्न जान्दैन।
हे भगवान, कति अर्काको बारेमा त चासो राख्नुहुन्छ, कहिलेकाहीँ त मौन बस्नु। म गएँ, फेरि पनि मेरो पछि आउनुभयो भने काजीले मलाई जबरजस्ती गर्यो भनेर ऊ धुम मचाउँछु।
होइन, काजीको तकदिरमै छैन कि हौ।
फुलन्दी, मलाई माफ गरिदेऊ। मैले बैसको बेलामा अन्धो भएर तँलाई माया गर्न पुगेँ। बल्ल अहिले आएर महसुस हुँदैछ आफ्नो श्रीमतीभन्दा ठुलो अरू हुन सक्दैन। त्यसैले अबबाट तेरो बाटो अलग, मेरो बाटो अलग। भुलेर पनि भेट्ने कोसिस नगर्नु।
मैले सोचेको पनि थिइनँ दारी, त यति साह्रो विश्वासघाती होलास् भनेर। केही हुन्न फुलु भनेर भुँडी बोकाएर आज मलाई बर्बाद पारिस्। हे भगवान, तिमी त भन, यो बच्चालाई जन्म दिउँ कि मारौँ?
होइन फुलान्दे, टोलाएर बसेको छस् त के भयो?
केही पनि भएको छैन।
तैँले केही भएको छैन भनेर बाठी बनाउन नखोज। तँ भित्र भित्र रोएकी छस्। बाहिर नखसे पनि तेरो आँखाभरि आँसु नै आँसु टल्केका छन्। सायद मेरा बुढाले छोडेर होला।
कसरी थाहा पाइस्?
जसरी थाहा पाए पनि पाएँ। अब त बुढाको मन तँसँग मोर यस्तो छ। फुलान्दैसँग भेट्दै भेट्दिन, बोल्दै बोल्दिन भनेर कसम खाएका छन्। कहिले माया नगर्ने बुढाले के के सामान चाहिएको छ, सामान किन भनेर पैसा दिएका छन्।
पैसा दिए पनि बैसा दिए पनि मलाई किन देखाउनु पर्यो? खुरुखुरु आफ्नो बाटो जान। नबोल्ने मान्छेसँग घुस्रिँदै आउँदै रहेछ, इख नभए कि आइमाई।
फुलेन्दै अहिले इख नभए आइदै भनेर कुरा नसक।
को इख भएको को नभएको भनेर हेर्न बाँकी छ। आइन्दा मेरा बुढाको नजिक हुने कोसिस नगर, गरिस् भने तँलाई सिधै एमलो पुऱ्याइदिन्छु।
मलाई का लागेको छ र यमलोक पुर्याउन? स्याल भएर सिंह जस्तो गर्जिन्छ साली। तेरो पोइले मलाई धोका दिएको छ, अब त्यो बोकालाई त्यसै छोड्छु र?
अस्ति म नहुँदा ला भात खा भनेको थियो काले अप्सीले। आज प्यास लाग्दा पानी पनि पाएकी छैन, अब के गर्ने होला?
ओइ केटी, के हेर्दैछिस् यता र उता पलाक पुलुक? के चोर्न लागिस्?
तेरो घरमा चोर्ने जस्तो सामान राख्नु पर्यो नि, यो चोर्न लागेकी भन्न। मान्छेलाई यहाँ तिर्खा लागेर कस्तो भएको छ?
जस्तो भए पनि चुप लाएर बस, मसँग जवानीको खरो मेटाउने पानी मात्र छ। जुन धाराबाट होइन ओठबाट आउँछ। आगर बाँच्ने मन छ भने।
किन बाँच्ने मन छ भन्छस् पापी? तैँले त मलाई जिउँदै मारिसकिस्। अब मात्र आगो सल्काएर खरानी बनाउन बाँकी छ, अब त्यो पनि गर, तँलाई आनन्दै हुन्छ।
मलाई आनन्द जलाउँदा होइन, तँलाई जलाउँदा हुन्छ। अनि एउटा कुरा, त भावनामा मात्रै मरेको होस् कि लाठी, रियलमा त जस्ताको तस्तै छिस्।
रसै रसले भरिएको मेरो फुल जस्तो जोबन चुसेर खोक्रो बनाइस्, अझै जस्ताको तस्तै छ भन्छस्। यो जुनी त यस्तै भयो, अर्को जुनी केटा बनेर तेरो बलात्कार गर्नेछु। म भित्र अझै बदलाको आगो रन्किएको छ।
खै हेरौँ त तेरो आगो कस्तो रहेछ, पोल्छ कि पोल्दैन। साली मान्छे मात्रै अहिले कि विचार भने जङ्गली युगको। यो जुनीको त टुङ्गो छैन, अर्को जुनीको सपना देख्ছি। अनुहार फिल्म खेले पनि हिट होला जस्तो, बेहोरा भने मन्दिरमा भजन कीर्तन गर्ने जस्तो।
संस्कारी बामकी छोरी हुन् त यस्तो बेहोरा नभएर कस्तो हुन्छ? मैले भनेको मान्छस् भने तैँले पनि धर्मप्रति आस्था राख, अनुशासित र विवेकशील हुन्छस्। सधैँ आफ्नो बारेमा मात्र होइन, अरूको बारेमा पनि सोच। यसरी नारीलाई खेलौना बनाएर जबरजस्ती नगर, आफ्नै दिदीबहिनीलाई जस्तो सम्मान गर।
भयो तेरो चुचुरो बन्द गर, मेरो कान पाकिसक्यो। सबैलाई दिदी बहिनी सोचेर सम्मान गर्यो, बुढी कसलाई बनाउने, छोराछोरी कसरी पाउने?
त्यस्तो बुझाकी रहेछस् त बिहे गर्न केटी खोजेर मेरो पछाडि किन लाग्छस्?
भमरा हो म त, फुलको पछि लाग्नु परेन। अनि अर्को कुरा, अहिले बिहे गर्ने बेला होइन, मस्ती गर्ने हो मस्ती।
पापी छेपालाई रङ फेरे जस्तो फेरिस।
थाहा रहेछ त किन बिरालो म्याउ म्याउ गरेर बस्यो कि?
म किन यहाँ आएँ सुन्न चाहन्छौ तिमी? मेरो पेटमा तिम्रो बच्चा छ। अब मलाई तिमीले सिन्दुर हालेर इज्जत बचाऊ।
ए पैसा चढेपछि आँखा नदेख्ने त इज्जत जोगाइदिने म? फुर्कने यहाँबाट जा, दुनियाँको पाप स्वीकार्नु छैन मलाई।
यो दुनियाँको पाप होइन दारी, तिम्रो पेट हो तिम्रो। अहिले मलाई मात्रै दोष नलगाऊ तिमी। अर्काको बुढी भन्ने थाहा पाउँदा पाउँदै मायाको आश देखाउँदै समात्न आयौ। अब मेरो बिचल्ली बनाएर छोड्न पाउँदैनौ, होइन भने म समाज बोलाउँछु।
बोला बोला, को कोलाई बोलाउने हो? मेरो एउटा रौँ पनि हलिँदैन, किनकि यो पुरुष प्रधान देश हो, यहाँ महिलाको केही चल्दैन। त जतिसुकै चरित्रवान भए पनि यो समाजले गल्ती तेरै देख्छन्। त्यति मात्रै कहाँ हो र, उल्टै वेश्याको उपनाम पनि दिन्छन्। त्यसैले काम गर्नुभन्दा पहिला 10 चोटि सोच।
बरु मारेर फालिदेऊ क्या मलाई। तिम्रो अपमान र तिरस्कार सहेर बाँच्न सक्दिनँ म। बुढाले परिवार नियोजन गरेको 5 वर्ष भइसकेको रहेछ। अब समाजले कसको बच्चा भन्दा के जवाब दिउँ? त्यही माथि मेरा गाउँभरि शत्रु नै शत्रु छन्। बुढाले अर्काको पेट बोकी भनेर मलाई थुक्छन्, घरबाट निकालिदिन्छन्। त्यसपछि म कहाँ जाउँ तिमी नै भन।
जा, जहाँसुकै जा, मलाई तनाव नदे, मेरो बुढी आउनु बेला भइसक्यो, पिटाइ खालिस,
पिटे पिट, म जान्न भनेपछि जान्न जान्न।
नत्र म पिट्न बेर लाउँदिनँ।
पिटे पिट।
दारी, तँलाई मेरो आँसुको सराप लाग्ने छ।
भाइ नयाँ साल लाग्यो, बजार जाउँ।
नै दाइ, मलाई कतै जान मन छैन, तपाईँ जानु।
कहाँ म एक्लै जानु? मलाई घुमाएर लड्यो भने मलाई उठाउने मान्छे कोही हुँदैन, त्यसैले मसँग हिँड भनेको हो।
जुन दिन मेरी त्यति माया गर्ने स्वास्नी मरी, बिहे गरेर पठाउने बेलाकी छोरी हराई, त्यही दिनदेखि मेरा सपना मरिसके। न मलाई राम्रो खान मन छ, न मलाई कतै जान मन छ।
बिरे आफ्नो जिउतिर हेरेको छौ, सावित्री मरेको 2 वर्ष भयो, आजसम्म उनले दिएको दौरा सुरुवाल पुरानो लागेको छौ। हेर त धुजा धुजा पार्नु लागिसक्यो, त्यसैले नयाँ लुगा फेर्नै पर्छ।
हजुरलाई थाहा छ दाइ, यो सावित्रीले दिएको उपहार हो। त्यसैले यो दौरा 10 ठाउँ च्यातिए पनि लगाउँछु, किनकि यो लुगा लाउँदा सावित्री जिउँदै छ कि जस्तो लाग्छ।
तिमी यसरी एकहोरो भावनामा नडुब बिरे, उहिलेको कुरा खुइले, गाउँभरिको मान्छेले कुरो काटेर बसिसक्नु छैन। त्यो बिरे त एक नम्बरको दलिद्री हो भन्छन्। तिमी यस्तै झुतेरी हुनाले तिम्रो कान्छी बुढी दारीसँग लागेको छे। अब पनि चिरिचेट्ट नपर्ने भए के के अनिष्ट हुन्छ।
दाइ, अब इज्जत र भविष्यकै कुरा गर्ने हो भने म नयाँ पोसाक फेर्न तयार छु। अब हात खुट्टै गुमाइसके सावित्री र सबिना, अब मुटु मात्र बाँकी छ फुलन्देही। त्यसको मन तान्न भए पनि हिरो जस्तै बन्छु। अहिले गाउँतिर डुल्दै होली, आए भने बिरे भनेर अँगालोमा टाँस्ने बनाउँछु।
बल्ल उज्यालो मुहार देख्यो, लौ जाउँ हुन्छ अब।
हे भगवान, मेरा बुढालाई त सुधार देऊ। अब मेरो छोरा पनि चाँडै नेपाल फर्किने बनाइदेऊ। गएको पनि 1.5 वर्ष भइसक्यो।
SABIN Sabin.
भयो भ्याउनी, हातमा सबिन भनेर नाम नलेख।
किन
भेट हुने भएको तिमीहरू अब दुई खोलाको किनारा जस्तै भइसक्यौ। तेरो त के कुरा गरौँ भन्यो भने सम्हाल्न नसक्लिस्। आयु साह्रै कम छ, धेरै बाँच्दिनस्।
त धेरै जे मुखमा आयो त्यही नबोलै, खुब मलाई ठुलै रोग लागे जस्तो गर्छ। के भएको छ र? अनि किन कम आयु छ? बाँच्दिनस् भनेको डाक्टरले जस्तो।
किन हुनु नि, तेरो साह्रै दया लागेर। बरु कसैलाई फोन गर्नु छ भने गर, यही नै मेरो अन्तिम बोली हो भनेर।
होइन, अघिदेखि तैँले मलाई किन यसरी डराउन दिएको छस्? आखिर मैले तेरो के खाइदिएकी छु र? म घुमाइ फिराइ गरेको बुझ्दिन, भन के भएको छ त्यही।
सुन्न सक्छिस्? तँलाई एड्स छ, एड्स।
यो हुन सक्दैन। तँ झुट बोल्दैछस्। म दुनियाँसँग सोध्दै हिँड्ने केटी होइन। कसरी लागिस्?
मैले साथ दिएँ भने हुन्छ, किन कुरा लुकाउने? मलाई एक महिना पहिला एड्स लागेको हो। मसँग शारीरिक सम्पर्क गरेपछि तँलाई नसर्ने त कुरै हुँदैन, कि कसो?
फुलन्दे सरी, अस्ति तँलाई मैले के के भने के के भने यादै भएन। त त मेरै मान्छे होस् नि।
अब जसको मान्छे भयो नि केही फाइदा छैन काजी साहब।
त चिन्ता नगर न, अरूलाई कुदृष्टि लाए पनि तँलाई लाउँदिन। मलाई पछुतो भइसक्यो, यो गाउँमा मैले भनेको मान्ने त मात्रै होस्। त्यसैले भन, तँलाई के भयो, किन निराश हुँदैछेस्?
काजी साहब, धोका भयो म माथि। दारीले मेरो जिन्दगी बर्बाद बनायो। मेरो पेटमा उसको बच्चा छ। अहिले आएर मलाई नभेट नबोल भन्छ, म के गरौँ?
त जति सक्दो छिटो औषधि खाएर त्यो बच्चा फाल, बरु पैसाको खाँचो परे मलाई भन। त्यो स्याल पाखेलाई सजाय दिएर न्याय दिने काम मेरो।
एक हिसाबले सोच्दा हजुरको कुरा सही हो। जोसको बेला होस गुमाइयो। गल्ती दारी र मेरो थियो। बिचरा यो निर्दोष बच्चालाई कसरी मारौँ? मैले गर्दा यो बच्चाको संसार देख्ने चाहना अधुरो हुन्छ। त्यसैले म यो बच्चालाई जन्म दिन्छु।
होइन, त आफै खाल्टो खनेर किन पुरिन खोजेकी? मलाई थाहा छ, त्यो अर्काको बुढो त अर्काकी बुढी एक हुन सक्दैनौ। अनि बच्चा मात्रै जन्माएर के गर्छेस्? एक दुई वर्षपछि बाउको थर चाहिन्छ, जन्म दर्ता बनाउन 18 वर्षमा नागरिकता, अनि त्यति बेला तँलाई न बिरीले साथ दिन्छ न स्याल पाखेले।
त नि धन्यवाद काजी साहब, तपाईँले मेरो आँखा खोलिदिनु भयो। म अब त्यो दारीको बुढाबुढीको बिजोग भएको हेर्न चाहन्छु।
त्यसको लागि मैले के गर्न पर्यो फुलेन्दे भन। साह्रै हात चिलाएको छ, ती एक दुईजनालाई धुलो पिठो पारेर आम्म।
काजी साहब, त्यो दारीलाई धुलो पिठो पार्नु होला। त्योभन्दा पहिला त्यसको बुढीलाई जबरजस्ती गरेर दुई जिउको बनाइदिनु, अनि बल्ल मेरो मनले शान्ति पाउनेछ।
तेरो कुरा नि सही हो, तर त्यो स्याल पाखिनी छे कहाँ?
त्यो बजार गएकी छे, अब आइपुग्ने बेला भयो। अहिले म जान्छु, तपाईँ काम तमाम गर्नु होला।
हुन्छ। पहिला पहिला बडौलीबाट नुन लिएर आउँथ्यो, यस्तो गाह्रो हुँदैन थियो। अहिले आधी घन्टाको बाटोमा यस्तो स्या स्या भएर हिँड्नै नसक्ने भयो।
यस्तै हो दाइ, बुढेसकाल लागेपछि।
अहिले त आधी घन्टाको बाटो स्या स्या हुन्छ।
बुढेसकाल लागेपछि यस्तै हुन्छ। एकछिन थकाइ मारौँ न।
होइन, ए बिरे, त यहाँ छस्? एउटा कुरा सुनाउनु थियो, मन दह्रो गर है। हुनु त मान्छेले अनपढ भन्छन्, बुढो भन्छन्, तर मैले सर पूजा गर्ने भएर हलुको चिठी पढ्न जानेको छु। तेरो बुढीले स्याल्पाको भुँडी बोकिरहेछ। ल म जान्छु अहिले।
बिरे के भयो? बिरे के भयो? अरे राम राम के भयो? उठ्न बिरे उठ, उठ्न बिरे उठ, के भयो? अरे राम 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 लाउने गाउँले हो, के गर्ने? बिरे थाल्यो। अरे गाउँको मान्छे कोही पनि छैन त।
बोल्नु बोल्नु।
बिरे बिरे के भयो? के भयो? उठ्न बिरे उठ उठ, उठ्न उठ, उठ्न बिरे उठ। ओए बिरे के भयो? लाउन उठ्न उठ, के भयो? उठ्न बिरे उठ। अरे राम के भयो होला? अरे ए गाउँले हो, ए गाउँले हो, ग्वार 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 गाउँले हो, यहाँ बिरे थाल्यो, ग्वार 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 गाउँले हो, कोही हुनुहुन्छ? बिरे उठ्ने ढलेको छ।
ए दा, किन चिन्ता बिरेलाई के भयो?
भाइले त आएर चाहिँ नि तेरो बुढीले चाहिँ नि स्याल पाएको भुँडी बोकेको छ भनेर भन्थे, त्यहाँबाट अहिलेसम्म होसमा आएकै छैन।
घरमा लगेर पानी छुमिदेऊ न, कुरै खतम।
कहाँ मैले सक्छ र बुढो मान्छेले, बरु सहयोग गर्न।
ल ल, जे भयो नि गाउँले भाइ हो, सहयोग गरिहाल्छु नि। जिउँदोको जन्ती मर्दाको मलाई भन्छन्। जाउँ बा।
मैले राम्रोसँग भनेको मानिनुहोस् र म बाँड्न बाध्य भएँ।
मलाई यसरी बाँड्ने कहिले गरिस् तैँले?
तेरै हुन नसकेकी सौदा फुलेन्दीले इज्जत मात्रै लुटेर छोड्नु सही काजी साहब भनेकी चाहिँ। के गर्नु, आँखा लबी मन पापी छ। होइन, भाग एउटा सबिना पनि गाउँमा छैन, प्यास त मेटाउन पर्यो नि। आया मारी बक्सीले।
होइन हौ सुन्दरी, कहिलेकाहीँ त हामीलाई पनि हेर न, कति ठिटालाई मात्रै हेर्छौ।
ओठ निचार्दा दुध आउला जस्तो छ, यस्तालाई पनि केटी चाहिन्छ।
कस्तो कुरा गर्छौ के तिमी? मेरो चाहिँ मन छैन र?
नसकिने भयो अहिलेको बुढासँग।
अनि मायामा न बच्चा न जवान न बुढो।
बरु तिमीले चिनेको कोही लौरे आउँदैछ र नेपाल छ भने भन न, म चक्लेट दिन्छु नि।
चक्लेट होइन सुन्दरी, चिप्पा देऊ न।
ओइ केटी, तँ यहाँ धेरै रोएर नबस, कहाँ जाने हो गइहाल।
जाने ठाउँ बाँकी राखिदिएको छस् र जानलाई अब कसरी मुख देखाएर हिँडौँ?
मुख देखाउन सक्दैनस् भने ढाकेर हिँड, तर यहाँ एक सेकेन्ड पनि नबस। आफू त कति बेला मर्ने हो थाहा छैन।
जाने ठाउँ बाँकी राखिदिएको छस् र जानलाई अब म कसरी मुख देखाएर हिँडौँ?
तँ मलाई टेर्दिनस्, तँलाई मान्छे बोलाएर बेइज्जत गरिदिउँ।
किन इज्जत राखेको छस् र पापी बेइज्जत गर्न?
तँ अझै मलाई बोल्छस्? निस्के निस्के निस्के। खुब भाषण दिँदो रहेछ।
होइन दिदी, तर कहाँ जानु मैले तपाईँलाई कहाँ कहाँ खोजिनँ।
चुप लाग फुच्चे, तैँले मलाई दिदी नभन्।
लौ न, तपाईँ किन यसरी रिसाउनु भएको? भलाइको त जमानै छैन।
भलाइ गर्छु भनेर एउटा गुन्डाको हातमा सुम्पेर मर्नु नबाँच्नु बनाइस्। मैले सोचेको पनि थिइनँ त गुन्डाको चम्चा होलास् भनेर।
होइन, गुरुले तपाईँलाई के गर्नुभयो त्यस्तो?
जा आफै गएर सोध, त्यस्तो पनि गुरु अनि त चेलो। थु।
होइन हौ मनिला, तँ त अझै प्वाट भएर हिँडेको छिस् त। तैँले दिएको उपहार मैले 50 जनालाई बाँडिसकेँ।
होइन हो कालीडन, के उपहार भन्दैछस्? मैले त बुझ्नै सकिनँ त।
के उपहार हुनु नि, तैँले दिएको सुन्दरीको उपहार। तँलाई त थाहा छैन होला, तर मलाई त राम्रोसँग थाहा छ। एकचोटि सोच त।
तैँले मलाई पनि छोडिनस् है पापी, तर मैले दिएको उपहार तैँले जीवनभर भुल्ने छैनस्।
कस्तो उपहार? उपहार त मैले पाइसकेँ।
उपहार सुन्न चाहन्छस्? एड्स हो एड्स।
नै, तँ यो के भन्दैछस्? तँ यहाँबाट गइहाल। नै,
त कालेडन पनि छिटै नै मर्छस्।
म मात्रै होइन सुन्दरी, तँ पनि मर्छिस्।
भाइ, यहाँ पञ्चे दाइ कहाँ बस्नुहुन्छ तिमीलाई थाहा छ?
म त सहरमा बस्ने मान्छे हो, म त यसो गाउँ भिजिट गर्न आएको। अरू गाउँलेहरूलाई सोध्नु न, थाहा भइहाल्छ।
म पनि तिमी जस्तै परेछु। गाउँ छोडेको 25 वर्ष भइसक्यो भने। मेरो दाइ यहीँ बस्नुहुन्छ भनेको सुनेको थिएँ, त्यही भएर खोज्न आएको। तिमीलाई थाहै रहन्छ भाइ। अब म अरू गाउँलेलाई नै सोध्छु। अब म लागेँ ल।
हस् हस्।
सार छैन, जिन्दगीभरि निको नहुने एड्स रोग लाग्यो। यदि म गाउँ गएर सबिनसँग भेटेँ भने उसको पनि मेरो जस्तै कालो दिन आउँछ। त्यसैले म अब परान त्याग गर्दैछु।